जल तथा मौसम विज्ञान विभागले वर्षा गराउने न्यून चापीय मौसम प्रणाली मुलुकबाट बाहिरिएको जनाएको छ। विभागले आइतबार अपराह्न विज्ञप्ति जारी गरेर यो जानकारी दिएको हो। वर्षा गराउने न्यून चापीय मौसम प्रणाली नेपालबाट बाहिरिएर मनसुन कमजोर भई मौसममा सुधार आइसकेको भए पनि मनसुन बहिर्गमन भइ नसकेको हालको अवस्थामा मनसुनजन्य प्रकोपबाट जोगिन तथा सचेत रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। यस्तै मौसमविदहरूले पनि वर्षा गराउने प्रणाली बाहिरिएको तर खतरा मुक्त भने भइ नसकेको जानकारी दिएका छन्।
मनसुन बहिर्गमनको अन्तिम अन्तिम चरणमा छौँ हामी करिब करिब। त्यस कारणले मनसुन नसकिएसम्म वर्षाको सम्भावना चाहिँ रहन्छ, खास गरी मनसुनी वर्षाको सम्भावना चाहिँ उत्तिकै रहन्छ। त्यस कारणले सम्भवतः यो हप्ताको अन्तिमसम्ममा अथवा अर्को हप्ताको सुरुसम्ममा मनसुन बहिर्गमन भइसक्ने अवस्था जस्तो देखिएको छ अहिलेको आकलनबाट चाहिँ। अब हामी त्यसलाई विश्लेषण गर्दैछौँ।
नेपालबाट वर्षा गराउने प्रणाली पूर्वबाट बाहिरिएको दावी गरे पनि यसले निम्त्याउन सक्ने जोखिम भने सकिएको छैन। नेपालका अधिकांश नदी तथा खोलाहरूको बहाव उच्च रहेको छ भने केही ठूला नदीहरूले खतराको तह पार गरिरहेका छन्। कोशी ब्यारेजका 56 वटा ढोका खोलिएको छ भने पूर्वी क्षेत्रका अधिकांश ठाउँमा नदीको सतह बढेको छ। मधेस क्षेत्रहरूमा समेत बस्ती डुबानमा परिरहेका छन्। यता झापामै बाढीले धेरै घर डुबेका छन् भने एकजनाको शव नै फेला परेको बताइएको छ। यसरी शनिबारदेखि सुरु भएको वर्षाका कारण ज्यान गुमाउनेहरूको संख्या बढिरहेको छ। पहिरोमा परेर यो पटक सबैभन्दा धेरै इलाममा 37 जनाले ज्यान गुमाएका छन् भने एकजना अझै बेपत्ता रहेका छन्। यो संख्या अझै बढ्न सक्ने बताइएको छ। यस्तो अवस्था हेर्दा यो पटक इलाम विपदको इपिसेन्टर नै बनेको छ। सरकारले भने सतर्कताका कारण मानवीय क्षति नभएको दावी गरेको छ।
नदी किनारमा बसेका धेरै करिब 200-300 जना चाहिँ त्यहाँ बस्तीबाट मानवीय क्षति हुन सक्छ भनेर हामीले इभ्याकुएसन गरेर स्कुलहरूमा पनि राख्यौँ। त्यसले गर्दा पनि धेरै मानवीय क्षति कहीँ पनि हुन पाएन। यो सतर्कता चाहिँ सरकारले गरेको सतर्कताको इफेक्टिभ चाहिँ रिजल्ट आएको जस्तो लाग्छ।
मन्त्री घिसिङले इलामको घटनालाई अतिवृष्टि पछिको पहिरोका कारण दुर्घटना भएको दावी गरेका छन् भने सरकारी सतर्कताका कारण ठूलो दुर्घटना नभएको भनेका छन्। विगतका वर्षहरूमा हेर्दा यस वर्ष सरकारले गरेको तयारी भने धेरै हदसम्म चुस्त नै रहेको र नागरिकले समेत यसको महसुस गरेको विश्लेषण भइरहेका छन्। बाटोमा अलपत्र परेका नागरिकमाथिको दायित्व होस् वा खोला तथा नदी किनारमा बस्नेहरूमाथि नै किन नहोस्, सरकारले निगरानी भने बढाएको देखिन्छ। साथै सडक सञ्चालनमा समेत ध्यान दिएको छ। यति मात्र होइन, सरकारले यसपटकको विपदमा ज्यान गुमाउनेका परिवारलाई प्रति व्यक्ति 2 लाख रुपियाँ दलीय राहत प्रदान गर्ने र घाइतेलाई उपचार निशुल्क गर्ने भनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।